आफू वैष्णव हुन सकिएन भने पनि वैष्णवहरू भएका गाउँमा बस्नु अरे। के समयले दिएन, संस्कार पुगेन, बेला भएन, हाम्रो वैष्णव भएका छैन भने पनि एक आध वैष्णव भएका गाउँमा बस्नुपर्छ अरे। किन? ब्रह्माको व्रत 3 जन्म बदली हुनेछ श्री वैष्णव, शंकरका पनि 7 जन्म बदली हुनेछ श्री वैष्णव। इन्द्रादिहरूको व्रती हुन गए 20 जन्ममा वैष्णव, श्री नारायणको व्रती हुन गए यही जन्ममा वैष्णव। त त्यसकारणले शंकरजी पनि वैष्णव क्षेत्रमा बस्नुहुन्छ। अविभक्त क्षेत्र भनिन्छ काशीलाई। भगवान श्रीहरिका सुदर्शन चक्रले काशीलाई जलाइदिनु भएको थियो कुनै समयमा, काशी रानीले अभिमान गर्दाखेरि। त्यो पवित्र छ भने सुदर्शन चक्रले पवित्र गरेको क्षेत्र छ भनेर शंकरजी त्यो पवित्र क्षेत्रमा गएर बस्नुहुन्छ। त्यहाँ काशीमा गएर कसैले प्राण त्यागे भने शंकरजीले राम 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 नामको मन्त्र सुनाइदिनुहुन्छ। अनि जसका कानमा राम तारक मन्त्र पर्दछ त्यसको जीवन सफल हुन्छ, उस जन्म र मरणका दुःखबाट निवृत्ति हुन्छ। शंकरजी राम राम जप्न थाल्नु भएको थियो, उठ्नु भएन। शंकरजीलाई कोही ससुरा हुन् कि ससुराका बा हुन् के मतलब, उहाँले राम राम बसौँ भने भनौँ बसिरहनुहुन्थ्यो। ब्रह्माजी उठ्ने कुरो भएन। छोरो आउँदा दक्ष प्रजापतिलाई मन दुखो माउँदा उठेनन् भनेर लोभी द्रव्य पिशाच मर्छ बिचरो हा दाम दामै भनी। द्रव्य पिशाच मनुष्य जो छ त्यो दाम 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 भनेर मर्छ अरे। तो जान्छन् भक्त मुसुक्क हाँसी खुसी भई हा राम रामै भनी। कामी पर्दछ कालका मुखमा हा काम कामै भनी। दम्बी दम्ब देखाई मर्छ बिचरो हा नाम नामै भनी। जान्छन् भक्त मुसुक्क हाँसी खुसी भई हा राम रामै भनी। दम्बीलाई सबभन्दा ठुलो नाम चाहिन्छ, देखावा गर्नु पर्यो नि। भित्र गुदी केही हुँदैन, बाहिर मेरो नाम जपिदिए हुन्थ्यो, मेरो भने हाहाकार गरिदिए हुन्थ्यो, मेरो आरती उतारिदिए हुन्थ्यो भन्ने सोच्दा त्यो दम्बी हो। त्यसो गर्यो भने हैन। दक्ष प्रजापतिले के भने भने नि, अयम तु लोकपालानम यसो गुणो निरपत्रप। यो जो शिव छ यसलाई अशिव भन्नुपर्छ। दिक्पाल मध्येको ईशान कोणको दिक्पाल हो, लोकपालहरूको भने ईशान कोणको दिक्पाल हो। यसो गुणो निरपत्रप, यो निर्लज्ज भनेर गाली गरी ज्वाइँलाई नराम्रा शब्द बोले, जो बोल्नु हुँदैन त्यो बोले। हैन? हामी सदाचारी पुरुषले बनाएको जुन बाटोलाई दूषित गरो यसले भनिकन गाली गरे। गाली पनि निकै गाली गरे। मैले मेरी मृग नयनी छोरी यस बाँदर राखेलाई दिएँ भनेर भने। अब योभन्दा ठुलो गाली के गर्नु, बाँदर राखे ज्वाइँलाई भनेपछि त्यो ज्वाइँ फेरि फेरि ससुराल आउला, गाली गरे। त्यो गालीलाई सुनेपछि नन्दीश्वरले भने, मेरा श्रीमानलाई गाली गर्यौ दक्ष, तिम्रो पनि राम्रो त हुँदैन। आपसमा झगडा भयो। दक्ष प्रजापतिलाई के भने नन्दीश्वरले भने, हे दक्ष, तिम्रो कर्मकाण्डमा मात्रै मती लागिरहेको छ, ईश्वर भन्ने वस्तु के हो त्यो नजान्नु तिमीले, कर्मकाण्डमा मन लागोस् तिम्रो, खालि कर्मकाण्ड के हो कर्मकाण्ड त्यो पनि थाहा छैन। कर्मकाण्डले मोक्ष हुँदैन, नगरी पनि हुँदैन। कर्मकाण्डले मोक्ष हुँदैन भन्ने कुरो जानेर नै नारदजीले नारद अवतार धारण गरेर पाञ्चरात्र आगमको निर्माण गर्नुभयो। नैष्कर्म्यम कर्मणायतः, निष्काम भावले कर्म गरेर त्यो कर्म प्रभु श्रीमन नारायणका श्री युगल चरणारविन्दमा लगेर समर्पण गरिदिनुपर्छ भन्ने कुराहरू पनि जानिन्छ हैन। यिनी कुराहरू भए। अन्तिममा श्रापाश्राप भयो, शंकरजी फर्केर जानुभयो, कुराहरू चले। सतीदेवीले के पनि बताउनु भएन। फेरि यज्ञ गर्ने निर्णय गरे, सबैलाई बोलाए, सतीदेवीलाई बोलाएनन्। सबै आकाश मार्गबाट राम्रा राम्रा लुगा गहना लगाएर जाँदै थिए। सतीदेवीले सोध्नुभयो पनि कहाँ जाँदैछन् भनेर। शंकरजीले भन्नुभयो, झगडाको गुण किन बताउनु, होस् म त सोध्नु जाँदै होलान् कहीँ, किन तिमीलाई के मतलब हो, घरको काम गर बस भएछ। बुद्धिमान पुरुष त्यही हो जो झगडा हुनेवाला छ भने त्यो झगडा हुने कुरो गर्दैन। उसमा पनि माइतीतिरका कुरा गरियो भने त हैन, राम्रै छ भने पनि श्रीमतीले त्यहाँ टोक्न थाल्छिन्, तपाईँको पनि बिहोरा त कहाँ छ र, गएर मेरा बालाई के के भन्नुभयो होला अनि गाली खानु पर्ने भनेर श्रीमतीले पनि सुरु गर्छिन्। शङ्करजीले विचार गर्नुभयो, नबोलेपछि त ढुक्क, मौनेन कलहो नास्ति, मौन रहियो भने झगडा हुँदैन, चुप्प लाग्नुभयो। तैपनि पार्वतीले सतीदेवीले सोध्नुभयो, भगवान् को जाँदैछन् यहाँ? मान्नु भएन, नारी हठ बडा डेन्जर हुन्छ अरे कि, माफ गर्नु होला है। स्त्री हठ, बाल हठ, योगी हठ र राज हठ बडा डेन्जर हुन्छ हैन। त्यो स्त्री हठमा पर्नुभयो पार्वतीजी सतीदेवी, बताउनुहोस् कि बताउनुहोस्, भित्र आउनुहुन्छ बाहिर जानुहुन्छ, भित्र आउनुहुन्छ बाहिर जानुहुन्छ, बस्ने छैन, पानी पिउनु छैन, केही न केही मन घन्टाभर भइसक्यो, भित्र बाहिर हुन्छ, बताउनुहोस् न को जाँदैछन् माथिबाट। शङ्करजीले विचार गर्नुभयो, पत्र्याङ्ग नाशम युवयत्र चिन्तयन्, यदि यिनलाई घरमै पनि छोडिदिनु भने पनि मर्ने रहेछन्, भित्र बाहिर गएर नाइटी लाएर घुमिरहेको छन्, भित्र बाहिर गएर छोडिदियो भने माइत जाँदा पनि माइतमा यिनका पिताले मेरो निन्दा गर्नुहुन्छ अनि दक्ष प्रजापतिले गरेको मेरो निन्दा सहन गर्न सक्दिनँ, त्यहाँ पनि प्राणत्याग गर्छिन्। शङ्करजीले भन्नुभयो तिम्रो इच्छा गर भनेर भनिदिनु भयो। सतीदेवी जानुहुन्छ, अब थोरै लुगामा जानुभयो, एक त मन नपरेको ज्वाइँ, त्योमाथि मन नपरेको ज्वाइँ कि छोरी चाहिँ थोत्रा फाटेका टुटेका कपडा लगाएर, मैला कपडा लगाएर, सामान्य गहना पनि नलगाएर पुगिन् भने हालत के हुन्छ? छोरीको त बिजोकै पारे नि ज्वाइँ, कतैबाट मुन्द्रो पनि लगाइदिया रहन्छ, कस्ता तन्नमलाई दिएछु दिन पनि भनेर अरू त्यहाँ सुरु हुन्छ फेरि। शङ्करजीले भन्नुभयो, नन्दीश्वर तिम्री आमाका गहना गुरिया केही लिएर जाऊ, कपडा सपडा लगिजाऊ, लगिदेऊ, पुर्याइदेऊ। नन्दीश्वर लिएर जानुभयो, बाटोमा भेट्नुभयो, गहना गुरिया लगाएर जानुभयो। दक्ष प्रजापति यज्ञ गर्दै थिए हरिद्वारमा, कनखलमा पुग्नुभयो, हेर्नुभयो सबैको भाग छ, शङ्करजीको छैन। ईशान कोणको मुनि दिक्पाल हुनुहुन्छ शङ्करजी। नभएपछि खै शिवजीको भाग सोध्नुभयो, दक्षले गाली गरे। सतीदेवीले यज्ञ मणिमण्डप घुम्नुभयो, गएर माताजीलाई प्रणाम गर्नुभयो, यज्ञ कुण्डको नजिक गएर बस्नुभयो। ध्यान दिनु होला, स्वस्थानीमा यज्ञ कुण्डमा फाल हान्नुभयो सतीदेवीले भनेको छ, फाल हानेको होइन। यो कतिवटा कहानी स्वस्थानीमा अलिकति बढाइ चढाइ गरेर पनि लेखेको छ। सतीदेवीले यज्ञ कुण्डको नजिकमै गएर पल्याटी मारेर योग अग्निद्वारा आफ्नो शरीरलाई समाप्त गर्नुभयो। प्राण निस्किए, बाँकी रहेको शरीर लिएर शङ्करजी डुल्नुभयो। जहाँ जहाँ अनि सतीदेवीका अङ्ग पतन भए त्यो त्यो ठाउँमा पीठ, सिद्ध पीठहरू बने इत्यादि इत्यादि छन्। अब ती पीठको सबैको कुरा गर्न नथालौँ। यस्तो भयो, सतीदेवीले देह त्याग गर्नुभयो, नारदजीले गएर सुनाउनु भयो, शङ्करजीले पनि जटा उखेल्नुभयो, भुइँमा पछार्नुभयो, वीरभद्र नाम गरेका सेनापति निस्के, नन्दी भृङ्गी लिएर गएर दक्षको युद्धलाई विध्वंस गराइदिनु भयो। अन्तिममा यज्ञ पुरुष नारायणको पनि आविर्भाव भयो। जहाँ यज्ञ पुरुष नारायण हुनुहुन्न नि त्यहाँको यज्ञ सब बर्बाद हुन्छ, काम दिने। यज्ञ पुरुष नारायण हो हुनुहुन्छ, यहाँहरूले सुन्नु पनि भएको।